मेरो आवाज तिम्रो शब्द। हेलो अनि दर्शक नमस्ते। मेरो आवाज तिम्रो शब्दमा म फेरि उपस्थित भएको छु, आरुष गिरी। आज पनि एउटा छोटो अनि मिठो कथा लिएर आएको छु। एक दिनको कुरा, एउटा छोराले आफ्नो आमालाई सोध्छ, आमा माया अनि प्रेममा के फरक छ? आमाले मुस्कुराउँदै भन्नुहुन्छ, मैले गर्ने तँलाई माया अनि पछि ठुलो भएर कुनै केटीलाई गर्ने तैँले प्रेम। केटा ठुलो हुन्छ अनि एक दिन ऊ एउटा केटीलाई मन पराउँछ अनि केटीले भन्छ, मलाई एउटा बाचा गर न है, तिमीले मलाई कहिले छोडेर जाने छैन अनि मदेखि कहीँ टाढा हुने छैन। केटाले मुस्कुराउँदै भन्छ, तिमीलाई कहिले बिर्सिने छैन अनि तिम्रो लागि मर्नु पर्यो भने पनि पछि हट्ने छैन। केही दिनपछि उनीहरू विवाहित जीवनमा बाँधिन्छन्। उनीहरूको बिहे भएको केही दिनपछि उसको बुढी अनि आमा बिमारी हुन्छ। दुवैजनालाई केटाले हस्पिटल लिएर जान्छ अनि डाक्टरले भन्छ, तिम्रो आमा अनि बुढीको किडनी फेल भएको छ, तिमीले आफ्नो एउटा किडनी दिएर दुईजनामा कसैलाई बचाउन सक्छौ। त्यसको केही दिनपछि उनीहरूको होस आउँछ अनि सोध्छन्, डाक्टर साहब हामीलाई कसले किडनी दिएर बचाएको? अनि डाक्टरले भन्छ, तिमीलाई तिम्रो बुढाले अनि तिमीलाई तिम्रो छोराले। त्यति भन्दै उसँग भएको एउटा पत्र निकालेर आमालाई दिन्छ अनि त्यो पत्रमा लेखेको हुन्छ, म उसलाई धेरै माया गर्छु अनि ऊ बिना बाँच्न नि सक्दिनँ अनि उसलाई कसरी हेर्न सक्छु र यहाँ आँखाबाट टाढा भएको उसलाई कसरी मरेको हेर्न सक्छु र? अनि तिमीले त मलाई जन्म दियो, हुर्कायो, बढायो, ठुलो बनायो, अनि तिमीलाई कसरी मर्न दिन सक्छु र? मैले त मेरो बाचा पुरा गरेँ अनि म भएको ठाउँमा तिमी जहिले पनि आउँछौ नि आमा, त्यहाँ एउटै आवाज गुन्जिनेछ, तिमीदेखि म टाढा छैन, तिमीदेखि म टाढा भइन, म सधैँभरि तिमीसँगै छु अनि म मरेको छैन। And thank you so much जतिले नि सुनेर साथ दिनुभयो। अनि मेरो यो कथा मन परे मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला है, अनि सक्दो सेयर पनि। फेरि अर्को कथा लिएर आउने बाचा गर्दै फेरि बिदा माग्छु। हस् त, धन्यवाद।